बुधबारदेखि वेसीशहर नगरपालिकाले नगर प्रहरी परिचालन गरेको छ। नगरपालिकाले बुधबारदेखि बजारमा नगर प्रहरी परिचालन गरेको हो। नगरपालिकाको काममा सघाउन तथा बजारमा शान्ति सुरक्षा प्रदान गर्न नगर प्रहरी परिचालन गरिएको नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।
वेसीशहर नगरपालिकाले नगर प्रहरी ऐन तथा नियमावली निर्माण गरेर 10 जना नगर प्रहरीहरू भर्ना गरेको छ। 10 जना मध्ये एकजना असाई, 2 जना हवलदार र अरू जवानहरू रहनु भएको छ। जसमध्ये एकजना महिला हवलदारको चाहिँ पदपूर्ति गर्न चाहिँ बाँकी रहेको छ, उम्मेदवारी नै पर्न सकेन। नगर प्रहरी खास गरी बजारको व्यवस्थापनका निम्ति शान्ति सुरक्षा पनि हो। शान्ति सुरक्षा जनपद प्रहरीले गर्ने भए तापनि कहाँ के भइरहेको छ त्यसको सूचना जानकारी गराउने, सामान्य खालका चाहिँ सुरक्षा दिनुपर्ने कुरा, सामान्य खालका विवाद समाधान गर्ने कुरा बजारकै कुना कुनामा उपस्थित भएर एउटा उनीहरूले गर्छन्। अर्को कुरा बजारको मापदण्ड छ, जुन सडकका मापदण्डहरू छन्, अरू बजार व्यवस्थापनका कुरा छन्, त्यसमा पनि उनीहरूको चाहिँ सहभागिता रहने र उनीहरूले त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका निम्ति नगर प्रहरीको व्यवस्थापन गरेको हो।
नगर प्रमुख अर्यालले बुधबार नै प्रहरी अधिकृत तथा जवानहरूलाई दर्जानी चिन्ह प्रदान गरी नगर प्रहरी परिचालन गर्नुभएको थियो। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा नगरपालिकाले 9 जना नगर प्रहरी परिचालन गरिएको वेसीशहर नगरपालिकाका प्रमुख अर्यालले बताउनुभयो। प्रहरी सहायक निरीक्षक एमबहादुर अधिकारीले राम्रो नगर निर्माणका लागि नगर प्रहरीले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उनीहरूले बजारमा सञ्चालित होटलदेखि विभिन्न पसलहरूका सञ्चालकहरूलाई नगर प्रहरीको परिचय तथा सेवाको बारेमा जानकारी गराउँदै सडक पेटीमा विभिन्न सामानहरू नराख्न आग्रह गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकारको प्रयोग गरी वेसीशहर नगर कार्यपालिकाले नगर प्रहरी परिचालन गराइएको वेसीशहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले बताउनुभयो। नगर प्रहरी परिचालनका लागि नगरसभाबाट 2074 असार 14 गते प्रहरी नियमावली ल्याइएको थियो। नगरपालिकाद्वारा प्रकाशित स्थानीय राजपत्रको नगर प्रहरी नियमावली 2075मा नगर प्रहरीलाई विभिन्न 25वटा कार्य गर्ने अधिकार दिएको छ। दोर्दी गाउँपालिका 8 दुबार गाउँमा उत्पादित लमजुङ चियाको बिक्री वितरण सदरमुकाम बेसी सहरबाट सुरु गरिएको छ। दुबार स्थित क्रिस्टा टी प्रालीले व्यावसायिक उत्पादन र कम्पनीबाटै बिक्री गर्दै आएको चियाको कारोबार बुधबारदेखि बेसी सहरबाट पनि सुरुवात गरेको हो। चियाका पारखीलाई पूर्ण रूपमा जैविक रूपमा उत्पादित चियाको स्वाद दिलाउन बजारमा ल्याइएको कम्पनीले जनाएको छ। वेसीशहर नगरपालिका 8 झिङ्गे खोलामा सञ्चालित चिया बिक्री केन्द्रको बुधबार वेसीशहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। जिल्लाकै मुख्य व्यापारिक केन्द्र बेसी सहरमा उद्यमी व्यवसायीको वृद्धि हुँदै जानु सकारात्मक भएको बताउँदै नगर प्रमुख अर्यालले चियाको उत्पादन र बजारीकरणले समग्र जिल्लाकै आर्थिक अवस्थामा सुधार आउने बताउनुभयो। निजी क्षेत्रबाट लगानी गरेर क्रिस्टा चिया प्रणालीले जिल्लालाई समेत चिनाउने खालको जैविक चिया उत्पादन गरेर उदाहरणीय काम गरेको उहाँले बताउनुभयो।
हेर्दाखेरि पनि लोभ लाग्दैछ। अहिले हेर्दाखेरि प्याकेटहरू हेर्दाखेरि केही न केही हदसम्म अरूभन्दा गुणस्तर छ कि भन्ने खालको देखिन्छ। यो प्रयत्न गर्नुभयो, यो प्रयत्नले के देखाउँछ भने लमजुङलाई चिनाउने। लमजुङमा पहिलो कुरो चिया खेतीका लागि उपयुक्त हावापानी छ, यसको वातावरण पनि उपयुक्त छ। चिया खेती गर्दाखेरि यसबाट चाहिँ धेरै चाहिँ उन्नति प्रगति होइन, घरको आर्थिक व्यवस्थालाई पनि व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा सन्देश जान्छ।
चिया उत्पादनका क्रममा स्थानीय स्तरमा पाइने मल र विषादीको प्रयोग गरिएकाले चिया पूर्ण रूपमा जैविक रहेको क्रिस्टा टी प्रालीका निर्देशक ओमलाल गुरुङले बताउनुभयो। परम्परागत रूपमा चिया टिप्ने, माड्ने, चाल्ने लगायतका विधि अपनाएर चिया तयार गरिने भएकाले कुनै रासायनिक पदार्थ प्रयोग नभएको कम्पनीका चिया बगान इन्चार्ज आशबहादुर गुरुङले बताउनुभयो। कम्पनीले 100, 200 र 500 ग्रामको प्याकेट बजारमा ल्याएको छ। प्रति ग्रामको 1 रुपैयाँ मूल्य कायम गरिएको छ। कम्पनीका निर्देशक गुरुङका अनुसार हाल औसतमा मासिक 300 किलो चिया उत्पादन भइरहेको छ। प्रति किलो 1000 रुपैयाँ बजार मूल्य रहेकोमा मासिक 3 लाख रुपैयाँ र वार्षिक 36 लाख रुपैयाँको कारोबार चियाबाट भइरहेको गुरुङको भनाइ छ। प्रत्येक 3-4 महिनाको बीचमा अमेरिका र जर्मनीमा झन्डै 50 किलोको हाराहारीमा चिया निर्यात हुने गरेको छ। दुबार गाउँको करिब 25 रोपनी जग्गामा 2067 सालमा इलामबाट गुम्ती जातको 1 लाख बिरुवा रोपेर चिया खेती गर्न थालेकोमा हाल 150 रोपनीमा फैलिसकेको छ।